बुढी अब अरू अरूसँग मोबाइल खेलाउने, अनि त्यसपछि अरू अरूसँग रातिमा फोन गर्ने, अनि त्यसपछि म सुतेको बेलामा के यसरी फोन गर्दाखेरि अनि त्यसपछि मलाई रिस उठ्ने, अनि त्यसपछि त्यसै कारणले अनि छुट्टिएको अहिले।
अँ अँ हजुर। उहुँ।
एउटै कारण हो क्या, त्यही हो क्या, मोबाइलकै हो क्या जसको नि।
तपाईँको चाहिँ मोबाइलको कारणले गर्दा घर परिवार छोडियो होइन त?
अँ हजुर
घर परिवार छुट्टियो क्या।
अरूसँग कुरा गर्ने, फेसबुकहरू चलाउने होला होइन?
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरूको घर परिवार छुट्टियो।
टिकटक अनि त्यसपछि यताउति हेर्ने होइन, अनि त्यसपछि ह्यानत्यान गर्ने, अनि त्यसपछि त्यही भएर अनि त्यसपछि छुट्टिएको।
हजुर। उहुँ।
अनि अहिले ठिकै छ, मैले बेदर्ता नागरिकता बनाइदिएँ त्यसलाई, अहिले विदेश गयो होइन, ठिकै छ, त्यसको जिन्दगी राम्रै भयो।
अँ हजुर। उम्।
हाम्रो यस्तै हो क्या।
दाइ नमस्ते हजुर।
हजुर,
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम सुशील तामाङ।
सुशील तामाङ।
हजुर,
दिदी नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम भन्नुहोस् त।
सीता खड्का छेत्री।
सीता खड्का है। कहाँ पर्यो माइत, कहाँ पर्यो दिदी?
गोलकोट।
गोलकोट पोखरा नै हो?
होइन, बागलुङ गोलकोट,
बागलुङ गोलकोट।
बागलुङतिर पर्यो है।
हजुर,
अनि तपाईँको
बुर्तिवाङ आसपास।
मेरो हेटौँडा।
बुर्तिबाङतिर पर्यो, हेटौँडा।
हजुर हजुर, मेरो
तपाईँ कसरी भेट भयो तपाईँ दुईजना?
हाम्रो यहीँ पोखरामा भेट्यो।
हामी हजुर,
पोखरा भेट भयो। के सिलसिलामा भेट भयो तपाईँहरू? बिहे गरे कति भयो?
बिहे गरेको लगभग
हामी गाडी फोहोरका मैला गाडीमा हिँड्दा हिँड्दै गयो।
4-5 वर्ष भयो।
तपाईँहरूले फोहोरहरू बटुलेर फोहोरहरू सङ्कलन गर्नुहुन्छ हो नगरपालिकामा?
हजुर हजुर, सेग्रिगेसन।
सेग्रिगेसन भन्छ।
हजुर,
नगरपालिकाबाट कतिको राम्रो छ तपाईँहरूलाई भइरहेछ?
अहिलेसम्म गुजारा चलिरहेको के अरे।
गुजारा चलिरहेछ।
हजुर,
के छ भन्नुहोस् त, राम्रै भइरहेछ? दिनकै दिन्छन् कि महिनामा दिन्छ?
ठिकै छ।
महिनाभरि।
महिनावारी मलाई यसलाई चाहिँ तलब हुन्न, मेरो चाहिँ लगभग 15,000 हुन्छ।
कति दिन्छन् महिना महिना? अँ 15,000 रुपियाँ हुन्छ।
हजुर, दिनको।
बालबच्चा?
म चाहिँ माल थापेपछि बेच्न पाउँछु त्यही हो।
एउटा
ए हजुर।
एउटा छोरी छ।
तपाईँहरू अनि दुईजना कति वर्ष भयो बिहे गर्नुभएको?
बिहे त्यही 5 वर्ष भयो।
त्यही 5-6 वर्ष भयो क्या है।
5 वर्ष जति भयो।
हजुर,
कसरी भेट भयो तपाईँहरूको? के गर्दाखेरि भेट भयो भन्नुहोस् त अलिकति।
यही बुढो नि त्यही फोहोर मैला गाडीमा छिर्नु भएको थियो, म पनि त्यही फोहोर मैला गाडीमा छिर्दा छिर्दै अनि लभ म्यारेज भएर बिहा
हामीहरू
त्यहीँ नै लभ पऱ्यो।
भयो।
कति वर्ष लभ पऱ्यो तपाईँहरू?
अब भनौँ 5-6 महिना नपुग्दै बिहा भयो।
त्यही
बिहा भयो। बालबच्चा कोही छन् कि छैनन् अहिले?
छ एउटा छ, एउटा छोरी।
मेरो ए होइन, म त कोहीसँग छ कि छैन भनेर।
ए छोरी छ एउटा।
छोरी।
एउटा नानी छ।
हजुर,
पहिला पनि बिहे भइसकेको छ तपाईँहरूको? के छ भन्नुहोस् त?
हजुर, मेरो हो।
तपाईँको भएको हो, तपाईँको भएको हो।
मेरो नि भएको हो।
पछि
हजुर,
हजुर, त्यही भएर बोलेको।
दुईजना सँगै
दुइटैको भएको हो।
जे हो त्यही कुरा गर्नुहोस् ल है, केही पनि नढाँट्नुहोस् है मलाई है त।
हजुर, हो क्या सर, त्यही। हजुर, मेरो चाहिँ छोरेपाटन घर हो, फुस्रे खोलामा।
तपाईँहरूले हजुर हजुर हजुर
बुढी चाहिँ बेदर्ता नागरिकता सबै बनाइदिएँ।
अँ
अनि त्यसपछि अहिले चाहिँ बुढी विदेश गएको।
हजुर
अनि त्यसपछि दुई कोठाको घर छ होइन, त्यो दुई कोठाको घरमा पनि अब उनीहरूले अब क्याचअप गरेर बसेको के के गर्ने त नि अब जिन्दगी।
हजुर अँ आफ्नै घर छ।
हजुर, दुई कोठाको घर छ।
तपाईँले चाहिँ किन छोड्नुभयो श्रीमानलाई? कि उहाँले छोड्नुभयो?
उहाँले नै छोड्नुभयो,
नभन नभन।
उहाँले नै छोड्नुभएको।
उहाँले छोड्नुभयो। के कारणले छोड्नुभयो?
कारण त खै अब के कारण भन्ने, बिहा गरेको एक वर्ष नहुँदै बिछोड भयो त नि।
के कुरामा बिछोड भयो? अनि उताको बालबच्चा छन् कि छैनन्? तपाईँको यताको बालबच्चा छन्?
छ एउटा, एउटा
कतिवटा छन्?
एउटा
छोरी बिहे गरिसके।
छोराछोरी बिहे गरिसक्यो।
हजुर, म पुगेँ लगभग 35 वर्ष पुग्यो।
कति वर्ष लाग्नुभयो तपाईँ? 35 वर्ष पुग्यो है।
हजुर
अब तपाईँहरू अहिले बसेको 5 वर्ष भयो सँगै बसिराख्नु भएको।
हजुर हजुर,
फोहोर मैलाहरू उठाउनुहुन्छ, के कसो छ यसो हेर्नुहुन्छ, प्लास्टिकहरू होइन, फलामका सामानहरू हेर्नुहुन्छ, त्यो पनि बेच्नुहुन्छ।
हजुर,
त्यसरी गुजारा चलाइराख्नु। बस्न चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
बुद्ध चोक।
बुद्ध चोक बस्नुहुन्छ।
हजुर,
अब अहिले यसरी बसिराख्दाखेरि तपाईँहरू आफ्नै दुईजनाको चाहिँ छैन बच्चा, आफ्नै चाहिँ बनाउनु भएको छैन अहिलेसम्म। रहर भएन बच्चा बनाउने?
छैन।
भएन भएन।
आफ्नै ज्यान त कसरी पाल्ने, त्यो बच्चालाई जन्म पढा हुर्काऊ अनि
त्यस्तै सर, के गर्ने जिन्दगी जिन्दगी
होइन, अब नभएकै हो, भए रोक्ने कुरो हुन्न, अब नभएपछि जबरजस्ती गर्ने कुरो भएन।
बच्चा भएन।
त्यही हो।
अनि अलिअलि पिउनु पनि हुन्छ तपाईँहरू?
जिन्दगी। हजुर,
कति पिउनुहुन्छ?
त्यही अब बेलुका मात्र हो के अरे।
बेलुकामा।
बेलुका मात्रै।
हजुर,
के गरेर टुट्यो तपाईँको घर चाहिँ? के गरेर टुट्यो?
मेरो घर टुट्यो भन्दा नि कस्तो भन्दा नि, खास भनौँ भने अब त्यही बुढी अब अरू अरूसँग मोबाइल खेलाउने, अनि त्यसपछि अरू अरूसँग रातिमा फोन गर्ने, अनि त्यसपछि म सुतेको बेलामा के यसरी फोन गर्दाखेरि अनि त्यसपछि मलाई रिस उठ्ने, अनि त्यसै कारणले अनि छुट्टिएको अहिले।
अँ अँ हजुर।
एउटै कारण हो क्या, त्यही हो कि मोबाइलकै हो कि जसको नि
तपाईँको चाहिँ कारण मोबाइलको कारणले गर्दा घर परिवार छोडियो होइन त?
अँ हजुर
परिवार छुट्टियो कि।
अरूसँग कुरा गर्ने, फेसबुकहरू चलाउने होला होइन?
हजुर अँ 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 टिकटक अनि त्यसपछि यताउति हेर्ने होइन, अनि त्यसपछि ह्यान त्यान गर्ने, अनि त्यसपछि त्यही भएर अनि त्यसपछि छुट्टिएको।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको घर परिवार छुट्टियो। हजुर।
अनि अहिले ठिकै छ, मैले बेदर्ता नागरिकता बनाइदिएँ त्यसलाई, अहिले विदेश गयो होइन, ठिकै छ, त्यसको जिन्दगी राम्रै भयो।
हजुर।
हाम्रो यस्तै हो, के गर्नु।
उताको श्रीमतीसँग छुटेको कति वर्ष भयो अहिले?
लगभग भयो, लगभग 2 वर्ष जति भयो।
2 वर्ष जति भयो। फेरि तपाईँले 5 वर्ष उहाँसँग भयो बिहे गरेको।
हजुर।
उता गएको थिएन नि त हो,
अनि
म गएको थिइनँ नि त उता,
देखाएको थिएन नि त
ए
छोरीपाटनतिर गएको थिइनँ नि त।
मलाई देखाएको थिएन कि
के भनेर बिहे गर्नुभयो त तपाईँलाई उहाँले? के भनेर फकाउनु भयो?
Love marriage.
बुढी नै छ भनेर बिहा गर्नुभएको।
नगर न।
श्रीमती नै छ भनेर?
बुढी नै छ, यस्तो यस्तो गर्छ, म छोडिदिन्छु, तिमी र म बिहा गरौँ भन्नुभएको डाइरेक्ट।
टोक्दैन टोक्दैन म्याम।
मैले पनि मेरो बुढो छ, मेरो बुढालाई छोडिदिएर हिँडेको भन्नुभएको,
टाइसन दाइलाई टोक्दैन म्याम,
हजुर।
त्यही कारणले बिहा।
ए जिन्दगी कस्तो थियो सर, अहिले कस्तो भयो कस्तो भयो।
नडराउनुहोस्, किन टोक्दैन टाइसन? ला
अब अहिले पोखरा नै बस्नुहुन्छ तपाईँहरू?
हजुर पोखरै
पोखरा नै बस्नुहुन्छ।
अब अहिले 2-4 महिना पोखरै बस्छौँ, अनि पछि जाने हो।
2-4 महिना पोखरै। अनि त्यसपछि समस्या भन्दा पनि कस्तो भने जुन ठाउँमा काम गर्नु गयो त्यही ठाउँमा ठेकेदारहरूले पैसा खाइदिने।
समस्या के छ तपाईँहरूको ल भन्नु?
अनि त्यसपछि अहिले नगरपालिकामा हिँडेको त्यही माल छान्न के, माल त्यही सेग्रिगेसन के, अहिले त लामाहलमा फाल्छ नि त नगरपालिका गाडीले।
हजुर। हजुर।
अनि त्यसपछि त्यहीँ माल छान्दै अब गुजारा त्यसरी चलाइरहेको। पहिला त म नि कर्मचारी हो, 7254 हो गाडीको नम्बर, नगरपालिकाको हरियो गाडी हो। मैले सबैले चिनेको, टङ्के, सुबास, कान्छा, अनि त्यसपछि यो हाम्रो हर्के मामा, टुँडे, झोलदाई सबलाई चिनेको। अब के गर्ने, जिन्दगीले कहाँदेखि एउटा कहाँ पुर्यायो पुर्यायो कि। अस्ति फेरि एउटा त्यो थोते भन्ने थियो दाइ, के अरे भाइ, अनि त्यसपछि मलाई फेरि कस्तो हो नि, यो आँखा आँखामा हानिदियो कि, आँखा आँखामा हानिदिएर यहाँ पनि दुख्या, यो पुरै सुन्निया कि अहिले के।
तपाईँहरूको यहाँ चाहिँ झगडा परिरहँदो रहेछ नि होइन?
हजुर झगडा परिहाल्ने भन्दा नि अह त्यही अस्ति।
हाम्रो कहिले नै परेको थिएन झगडा, त्यही अस्ति त्यो थोते भन्छ नि है, म त खासै राम्रोसँग चिनेको थिएन त्यसलाई त। त्यसले चाहिँ त्यहाँ माथि गीता मन्दिरमा गएर झगडा गऱ्यो कि, हामी चाहिँ थुपुको बसेको थियौँ, रक्सी खाने पैसा मागेको थियो हामीसँग। अब त्यसले हामीले आफै खाने कमाएर खाने पैसा त छैन, त्यसलाई रक्सी खाने पैसा कसरी दिने हामीले भन्दा बित्तिकै त बढी हुन्छ भनेको थियो।
दाइ
अनि गइहाल्नु भयो।
होइन, यता बोलिहाल्यो,
अनि जाँदाखेरि उसले भ्याचे हानिदिइहाल्यो के।
म उता दाइलाई बोलाएँ,
उहाँलाई हानिदियो।
अँ मलाई हानिरहेको थियो।
ल ल उता दाइ दिन्छ म उता बोलाएको चुरोट
अनि त्यहाँदेखि हिजोदेखि जान त अघि नै एक लोट त गरेर आएको हामीले।
अनि अलि रक्सी खानु भएन नि त दाइ।
हजुर त्यही हो कि गल्ती,
रक्सी तपाईँको समस्या भयो नि त
हो त्यही हो।
हजुर त्यही हो कि गल्ती हुने।
होइन?
हजुर अँ।
कति खानुहुन्छ रक्सी दिनमा?
दिनमा त्यही 2 गिलास दिन, होइन होइन कस्तो हो नि, दिनमा 2 गिलास हो।
अलि बढी नै खानुहुन्छ होला।
फेरि अब यस्तो अब आज फेरि पानी परेर अनि त्यसपछि हामीहरू चाहिँ फेरि यहीँनिर आएर बसिहालिहाल्यौँ। त्यही हो गल्ती भन्ने चाहिँ हाम्रो, नत्र त।
हजुर।
हजुर अँ भन्नु।
अनि दिदीले नि खानुहुन्छ?
बेलुकामा त
बेलुकामा खानुहुन्छ है? तपाईँहरू बेलुकामा खानुहुन्छ। तपाईँहरूको समस्या के छ ल भन्नुहोस्। फोन नम्बर छ कि छैन तपाईँहरूको?
फोन नम्बर त मोबाइलै गायब भयो,
मोबाइलै गयो। अब तपाईँहरूलाई केही सहयोग गरौँ भने फेरि रक्सी खानुहुन्छ होला।
होइन।
अन्नै खाँदैन, रक्सी किन खाने
भोक लागेर भात खाने।
रक्सी खाने मान्छेको त्यति विश्वास त लाग्दैन मलाई होइन?
होइन। बुढाको काम अलि यो बिरामी हुनुभयो, अलि ठिक भयो भने त फेरि हामीले नि काम गर्छौँ।
बिरामी भएर हो कि सर म अहिले यस्तो बिरामी भएर हो।
हामी ताप्राङ काम गऱ्यौँ, सिक्लेस काम गऱ्यौँ,
अब म
हजुर।
अँ तान्तिङमा।
बोल्न पाएँ हजुर।
तान्तिङ काम गऱ्यौँ, काठमाडौँ
यहाँ मेरो दाइको पछाडि हेर्नुहोस् त, मेरो दाइको
बिरामी थियो कि।
त्यो नगरपालिकाको गाडी ढल्ने बेला मेरो दाइको पछाडि हेर्नुहोस्,
के भएको छ खै देखाउनुहोस् त।
एक्सिडेन्ट हुनु।
सिल्टिहाल्नु भयो त्यहाँ। ल हेर्नुहोस्,
ए यो तपाईँको स्टिल हालेको हो?
हजुर।
पाता हालेको छ?
नगरपालिकाको गाडी पल्टिने बेला
यो पाता हालेको हो? यो कति भयो यस्तो भयो?
हजुर लगभग भयो 10 वर्ष भयो।
यो निकाल्नलाई पैसा
10 वर्ष।
हजुर 10 वर्ष भयो।
छैन, कसैले सहयोग
10 वर्ष जति भयो।
हजुर 10 वर्ष।
गरिदिन्न।
दिदी तपाईँ किन
122,
नबोल्ने त हामीसँग
कराइरहेको भने?
122
बोल्नु।
होइन म त्यो ल ल म बोल्दिनँ।
नगरपालिकाको 122 गाडी पल्टेको, on the spot dead driver चाहिँ।
हजुर। हजुर।
अनि त्यसपछि हामीहरू 4 जना थियो गाडीमा। अनि त्यसपछि के अरे ड्राइभर चाहिँ मऱ्यो, त्यो दुईजनालाई चाहिँ केही पनि भएन, मेरो चाहिँ ढाडमा। अनि त्यसपछि हामीहरू वहाँ काठमाडौँ टिचिङ हस्पिटलमा गएर काटसाट के अरे यो ढाडको अपरेसन सपरेसन उनीहरूले गरिदिए।
त्यति हो।
ठिक छ। यो चाहिँ अब त्यहाँ धेरै रक्सी खाएर कराइरहनु भएको छ त्यो दिदी होइन।
हजुर
हजुर
फेरि एकजनाले पैसा झिकेर दियो भने फेरि सबैजना आउनुहुन्छ।
हजुर
अनि अब तपाईँहरू दुवैजना रक्सी खानुहुन्छ है।
हजुर
अब मैले पाप गरेँ धर्म गरेँ त्यो मलाई भगवान्ले देख्नुभएको होस् है।
भगवान्ले देखाउनुहुन्छ हो।
यो चाहिँ मेरो आमाले धेरै दुःख गरेर पठाउनु भएको रकम हो है।
हजुर
र मेरो आमा अमेरिका बस्नुहुन्छ है। यो चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई 1000 रुपियाँ छ ल।
ए हजुर
दिन धेरै मन छ होइन, तर तपाईँहरूको रक्सीको बानीले गर्दाखेरि म अलिकति झस्किएँ कि, किनकि रक्सीले जिन्दगी बर्बाद पार्छ है।
हजुर हजुर
पहिलो कुरा हजुरले यो बुझ्नु होइन, रक्सी खाने बानीले गर्दाखेरि परिवार पुरै सखाप हुन्छ कि है।
त्यही त।
यो रकम मेरो आमाको तर्फबाट हजुरले मलमपट्टि लाउनु होला।
हजुर।
अब त तपाईँको लगभग लगभग ठिक जस्तो भइसकेको छ, मलम लाउनु होला।
ठिक जस्तो भइसक्यो, तर यहाँ स्टल खोल्नलाई त धेरै नै पैसा चाहिन्छ, खोल्नु पर्दैन।
त्यो स्टल अहिले खोल्नु पर्दैन, 14 वर्ष नभइकन खोल्नु पर्दैन होइन।
हो त्यही भनेर हो,
14 वर्ष, 15 वर्ष, 18 वर्ष हुन्छ त्यसको म्याद होइन, त्योभन्दा कम हुँदैन।
हजुर
10 वर्षमा खोल्नुपर्छ भन्ने नै हुँदैन, त्यस्तो असर केही पनि पर्दैन तपाईँको है।
फेरि असर गर्दैन भाइ,
होइन फेरि कस्तो नि,
उता डक्टरले जति बेला भन्छ
दुख्यो भन्नुहुन्छ क्या भारी काम भयो भने।
होइन
होइन, तपाईँको यस्तो यो बादल सादल लागेको बेला काम गर्दाखेरि दुख्छ क्या, चिसोमा दुख्छ, त्यो निकाल्ने त्यस्तो भन्ने हुँदैन क्या।
चिसोमा दुख्छ क्या, चिसोमा हो क्या।
स्टिल एकचोटि राखिसकेपछि निकाल्ने, पाता चेन्ज गर्ने त्यस्तो भन्ने कुरा हुँदैन कि। त्यो चाहिँ डक्टरले जे भन्छन् डक्टरसँग बुझेर मात्रै गर्नुहोस् है।
स्टिल भनेको भित्र फिक्स। हजुर फिक्स।
एकछिन पर्खनुहोस् ल, म बोलिहाल्छु ल।
हजुर हजुर
अनि रक्सी छोड्नुहोस् दाइ, सक्नुहुन्छ भने रक्सी छोड्नुहोस्। तपाईँले फोहोर उठाउनु पर्दैन, बुझ्नुभयो नि।
हजुर
हुन त काम कुनै ठुलो सानो हुँदैन होइन,
होइन हो,
हजुर म हजुर
तर रक्सी छोड्नुहोस् है। तपाईँले फोहोरै उठाए पनि जे काम गरे पनि यति राम्री श्रीमती छिन्, एउटा श्रीमती त गइन्, किन तपाईँको कारण, तपाईँको त बानी अलिक खराब रहेछ नि त होइन।
हजुर हजुर
उहाँको पनि श्रीमान हुनुहुन्न, उहाँको ठाउँमा बालबच्चा छ छैन उहाँलाई थाहा होला होइन, धेरै मैले डिटेलमा सोध्न नि चाहिनँ।
हजुर हजुर
तर रक्सीले जिन्दगी बर्बाद पार्छ है।
जिन्दगी त्यही
यो भनेको तपाईँको जिन्दगी एकदम बर्बाद बनाउने कुरा हो है।
हजुर
र मलाई तपाईँहरूलाई धेरै सहयोग गरिदिन मन छ, किन भन्दाखेरि
हजुर
कुनै दिन फेरि अप्ठ्यारो पऱ्यो भने फोन नम्बर छुन्।
अप्ठ्यारो पऱ्यो भने मैले गर्छु, म छोडिदिन्छु, तर त्यो बेला चाहिँ रक्सी नखाएको बेला हुनु पऱ्यो।
हजुर
हजुर हो नि,
यो रकम चाहिँ मैले किन दिएँ भन्दाखेरि तपाईँहरू दुःख गर्नुहुन्छ, केही खानुहोस्, उहाँलाई मलमपट्टि गरिदिनुहोस् भनेर हो।
फोन नम्बर। हजुर
हुन त पैसा नकमाउने होइन, तपाईँले कमाउनुहुन्छ
हजुर हजुर
हजुर कम हो
होइन, कमाउनुहुन्छ, तर सबै रक्सीमै बित्छ साँच्चै भन्दाखेरि, हो कि होइन ल भन्नुहोस्। खाने नगर्नुहोस्।
यस्तो। अब 500 कमायो 1000 कमायो भने 500 खाने 500 कोठा भाडा जान्छ हेर्नुहोस्।
हजुर ठिकै छ, खानेकुरा खानुहोस् होइन, दुःख सुख भन्ने जिन्दगीको पार्ट हो हेर्नुहोस् होइन।
हजुर
पढ्दाखेरि कोही आफ्नो आउलान् या त कोही साथीभाइले गर्लान् भन्ने कुरा त्यो बिर्सिँदा नि भयो अहिलेको जमानामा होइन।
अहिलेको जमानामा त
तपाईँको एउटा हिसाबमा अलिकति गरिबी हुनु सबैभन्दा ठुलो पाप रहेछ कि यो नेपालमा चाहिँ होइन।
हजुर
त्यो भएर चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जब तपाईँ बिरामी पर्नुहुन्छ नि, जब रक्सी धेरै खाइसकेपछि बिरामी पर्नुहुन्छ, त्यो बेला कोही पनि हुँदैन के, हस्पिटललाई यतिकै फालिदिने मात्रै हुन्छ है। र त्यही नै भन्छु, यो चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई है, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला है त है।
हजुर हुन्छ हुन्छ ठिक छ।
हुन्छ, के छ भन्नुपर्ने कुरा के छ भने भन्नुहोस् है।
होइन सर, हजुरले यति सहयोग गर्नुभयो नि हामीहरूको लागि, त्यही हो ठुलो कुरो नै।
ठिक छ अब।
होइन, सहयोग त म धेरै गर्थेँ होला होइन, मैले तपाईँहरूको लागि, किन भन्दाखेरि अब एउटा तपाईँ दुःख पाएकै हुनुहुन्छ जहाँसम्म लाग्छ, दुःख पाएको पनि के पनि आफ्नै घर रहेछ होइन, मेरो आफ्नो घर छैन, हेर्नुहोस् तपाईँको आफ्नो घर रहेछ।
हजुर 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 घर नै कता नि हजुरको?
मैले सहयोग गर्दाखेरि सहयोग, ए म त यो संसारै मेरो घर हो कि, म त जहाँ गएर सुते नि हुन्छ, बुझ्नुभयो नि, जहाँ गएर बसे नि हुन्छ, जहाँ गएर
हजुर
त्यसो त नभन्नु हो, त्यस्तो भन्नु
सुते नि हुन्छ। एउटा कुरा भन्नुहोस्, एउटा सोध्न मन लागेको कुरा, लभ चाहिँ कसरी पऱ्यो?
लभ भन्दा नि कस्तो नि हामीहरू
उहाँले मन परायो तपाईँलाई?
हजुर
तपाईँको बिहे गरेको छ भने थाहा हुँदा हुँदै उहाँले मन पराउनु भयो?
होइन कस्तो नि, बस पार्कमा दिदीसँग बस्नुहुन्थ्यो, अनि त्यसपछि वहाँनिर म रक्सी खान जान्थेँ, अनि त्यसपछि उसलाई मैले त्यहीँ भेटेको हो कि।
दुवैजना रक्सी खाँदा खाँदै भेट भयो।
मेरो दिदीको त्यति बेला म खान्थिनँ, रक्सी खान्थेन म,
त्यतिखेर खान्थेन यसले, म चाहिँ रक्सी खान जान्थेँ, अनि त्यहाँनिर त्यही दिदीकोमा सर्जुको आमा भन्ने हो कि, त्यहाँनिर भेट भएर अनि त्यसपछि ए चाहिँ अनि त्यसपछि मलाई मन पराइहाल्यो यसले।
अनि त्यहीँबाटै भेट।
ए दुईजना दुईजना मन पऱ्यो, अनि त्यही भएर तपाईँले आफ्नो श्रीमती पन्छ्याउनु भयो होइन त?
होइन पन्छ्याउनु भन्दा नि कस्तो हो नि, ऊ चाहिँ आफै पहिल्यै गइसकेको थियो, विदेश गइसकेको थियो कि। म छोरीपाटन गएको थिएँ, छोरीपाटनमा, अनि त्यसपछि ऊ विदेश गइसकेको थियो कि।
ए हजुर।
अब के गर्नु त नि, अब जिन्दगी भनेको कतै न कतै एउटा न एउटा त सहारा त चाहियो नि, त्यही भएर अहिलेसम्म सहारा दिइराखेको अरे यसले।
सहारा दिनु कि रक्सी खान सिकाउने होइन नि त, सहारा पो दिने हो त, सँगै खाने।
अब भनिन्छु नि म एकतिर काममा हुन्छ एकतिर गएर फर्सा खाइँदैछ, अब मुख हाते आँखा टलटल हेरेर बस्ने कुरो हुन्न, त्यही हो समस्या कारण।
अनि त्यही त, रक्सी खाने साथी बनाउने होइन क्या। तपाईँ भोलिको दिन समस्या पर्छ, समस्या पर्दा
अब त धेरै त खानु होइन पहिलाभन्दा त, अहिले त धेरै सुध्रियो अब।
ल
मेरो फेरि कस्तो नि, यो अनुहारहरू अलिकति फुल्या फुल्या जस्तो भएको क्या।
त्यो खाएपछि त्यो जसको नि फुलिहाल्छ नि, रातभरि खाएपछि बिहान फुलिहाल्छ नि।
होइन के अस्ति, होइन अस्ति यहाँ त्यो थोते भन्नेले त्यही चौतारामै बिहा त्यहाँनिर पिटेको थियो।
त्यहाँ
त्यही भएर।
तपाईँ नि प्रायः त बाहिर बस्नुहुन्छ नि कहिलेकाहीँ त, होइन र?
कहिले कहिले।
यस्तो भाइहरू दिदीहरू आयो भने त बसिन्छ,
त्यो त मलाई थाहा छ नि त धेरै कुरा।
हजुर।
हाँसो मजाक गरिन्छ, बसिन्छ।
त्यसो नबस्नुहोस् त्यसरी है त।
हुन्छ, हस्
हजुर,
ल ख्याल गर्नुहोस् ल है, जिन्दगी यस्तै हो, कहिले सुख दुःख हुन्छ,
हस्।
त्यही हो।
तर तपाईँहरू आफ्नो ठाउँमा बस्नु होला है।
अहिले दुःख मर्ने बेला सुख होला नि, कोही न कोही फाल्न आउने भन्ने।
मेरो नम्बर टिपेर म लेखेर दिन्छु होइन,
लेखेर दिनु न हजुर।
हजुर,
रक्सी छोड्नुहुन्छ नि कल गर्नुहोस्, रक्सी छोड्नु भने कल नगर्नुहोस् है मलाई।
हस्,
ल हुन्छ।
मैले भने चाहिँ यही नै हो है त, तपाईँहरूलाई भन्ने नै हो।
हुन्छ हुन्छ, ओके ओके, हस् हस्
हुन्छ, मेरो आमालाई धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु है त।
ए हुन्छ।
हस्
है, राम्ररी उपचार गर्नु होला आँखामा है त।
हुन्छ, हस्।
हस् धन्यवाद, हस् धन्यवाद।